हेलो एभ्रिवान, आज मैले टमाटरको चटनीको अचारको रेसिपी लिएर आएकी छु। कसरी बनाएकी छु हेर्दै गर्नुहोला, फुल भिडियो वाच गर्नुहोला अनि हजुरहरू पनि एकचोटि बनाएर ट्राई गरेर खान सक्नुहुन्छ। एकदमै मिठो यो चटनी बन्छ है त। भातसँग खाँदा पनि हुन्छ, हजुरले जेसँग खान मन छ खान सक्नुहुन्छ। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि सबैजनालाई नमस्कार दर्शन छ। आज मैले टमाटरको अचार बनाउँदैछु, चटनी सिम्पल तरिकाले। हजुरहरूले चटनी भन्नुहुन्छ कि अचार भन्नुहुन्छ, के भन्नुहुन्छ? मैले चाहिँ अचार नै भन्छु। अब टमाटरको अचार बनाउनुको लागि मैले यति टमाटर ल्याएकी छु। त्यसपछि अनि हरियो धनियाँ ल्याएकी छु अनि खुर्सानी दुईटा डल्ले खुर्सानी, लसुन, अदुवा पनि ल्याएकी छु। यो डल्ले खुर्सानी त एकदमै पिरो होला जस्तो छ, मैले धेरै राख्दिनँ। अब मैले कसरी गराउँछु हेर्दै जानुहोला। टमाटरलाई यसरी काटिसकेकी छु। अब यसलाई मैले के गर्छु भने चाहिँ तावा बसालिसकेकी छु। जुन भाँडामा पनि यसलाई पकाउन सक्नुहुन्छ, पकाउने त हल्का के भन्छ फ्राई जस्तो गर्ने। तावा पनि तातिसकेको छ। अब म यसमा टमाटरलाई राख्छु पालै पालो, सबै टमाटरलाई है त। हजुरहरूले बोइल गरेर पनि बनाउन सक्नुहुन्छ, तर म आज यसरी नयाँ तरिकाले बनाउँछु। सबै टमाटरलाई यसरी नै राख्छु। ल, यसलाई उल्टाइ पोल्टाइ दुवै साइडतिर राम्रोसँग पकाउनु पर्छ। ल, अब यो टमाटरको माथि दुईटा डल्ले खुर्सानी, लसुन, अदुवालाई पनि राखेँ। दुइटै राख्छु, पिरो भए पनि होस्, अचार चटनी त पिरो नै मिठो हुन्छ। अब यसको माथि थोरै मैले के राख्छु भने चाहिँ तेल राखेँ ल, हल्का तेल राखेँ। अनि अब यो एकछिन चाँडै पाकोस् भनेर एकछिन यसलाई मैले छोप्छु ल, छोपेँ। अब यो प्लेटलाई खोल्छु ल, कस्तो भएको छ, पाक्यो कि नै। ओहो, पानी पनि निस्क्यो रहेछ। यसलाई अब म एक साइड पाकिसकेको छ, सबैलाई उल्टाइ पोल्टाइ पारेर फर्काएर फेरि पकाउँछु टमाटरलाई। अनि त्यसपछि लौ लौ ल, अर्को पनि सबै यसरी नै फर्काउँछु है त। पाकिसकेको छ। अब पानी राखेर पकाएको भए बोइल भइसकेको छ भने चाहिँ पानी नराखेर पकाएको यसलाई तेल राखेर थोरै यसरी पकाउँदा चाहिँ अलिक फरक टेस्ट आउँछ, मिठो पनि हुन्छ। हजुरहरूले एकचोटि ट्राई पनि गर्न सक्नुहुन्छ है साथीहरू। दिपाको आइडियालाई एकचोटि फलो पनि गर्नुहोस् ल, कस्तो हुन्छ कमेन्टमा भन्नुहोला। ल, अब यो लगभग पाकिसकेको छ। यसलाई अब मैले एउटा कटोरीमा निकाल्छु। अब यो टमाटर पाकिसकेको छ, अचार बनाउनलाई रेडी भइसकेको छ। यसलाई म अब एउटा कटोरीमा निकाल्छु सेलाउनको लागि। लौ लौ, यो कस्तो कता जान जान खोज्छ हो गरे जहिलेसुकै। अब यसलाई कटोरीमा राखेँ। एउटा हातले मोबाइल पक्र्ने भएर साथीहरू भन्दै भन्दैन क्या, बोल्दा बोल्दा पनि के हुन्छ के हुन्छ, जिब्रो लटपटिन्छ भने। ल, अब सबै निकालेँ। अब कटोरीमा निकालिसकेकी छु। यसलाई एकछिन सेलाउन दिनु पर्यो, तातो त पिस्न सकिँदैन, एकछिन सेलाओस्। अब टमाटर पनि सेलाइसकेको छ। यसलाई अब म पिस्छु।
सेलाइसक्यो। मिक्सी जारमा पिस्छु, मिक्सरमा यता राखेर। ल, टमाटर सेलाइसक्यो, राखेँ, हल्का छ, यत्तिकैमा त केही हुँदैन। अनि हरियो धनियाँ पत्तालाई पनि राखेँ। अब नुन पनि राख्छु। अब नुन राखेँ। अब यसलाई म पिस्छु। यसलाई एकछिन चलाउँछु है त। अब पिस्छु। अचार चटनी पनि मिक्सरमा पिसिसकेकी छु। अब म देखाउँछु कस्तो भएको छ। एकदमै राम्रो भएको छ, खानालाई रेडी भइसकेको छ। अब म यसलाई कटोरीमा खनाउँछु। अचारलाई कटोरीमा राखेँ। अनि दसैँ आयो है साथीहरू, दसैँ आएको जनाइरहेछ, भाले र बोका कराएर हैरान छ। हेर्नु, टमाटरको अचार चटनी बनाएर रेडी भइसक्यो, खानालाई रेडी भइसक्यो। साथीहरू, हजुरले पनि यसरी बनाएर खान सक्नुहुन्छ। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। एकचोटि ट्राई गर्नुहोला।